बालेन शाहलाई सुरक्षा थ्रेट बढेछ, गोली हान्छु भन्ने व्यक्ति पक्राउ पनि परेछन्। आखिर ती भाइहरूलाई सुपारी चाहिँ कसले दियो होला बालेन शाहलाई मार्नका निमित्त? कसको आवरणमा चाहिँ बालेन शाहलाई मार्न खोजेछन् खास भनिदिनुहोस् त, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, अब बालेन शाह यो देशमा सुशासन ल्याउने भनेर धेरै पुराना जडसूत्रवादीहरू, आतङ्ककारीहरूलाई ध्वस्त पारेर प्रधानमन्त्री बन्नुभएको छ। त्यही दिनदेखि उहाँमाथि सुरक्षा थ्रेट चाहिँ बढेकै हो। त्यसैले त तपाईँको देशी विदेशी कुनै पनि कूटनीतिक र कोही पनि व्यक्तिहरूसँग उहाँले पर्सनल भेटघाट बन्द गराएको कारणै त्यही हो। यो मान्छेले बुझेका थिएनन्। अब हिजो भर्खर तपाईँको तराई, मलाई लाग्छ यो महोत्तरीतिरको कुरा हो, 12-13 वर्षको युवा रहेछ जुन जुङ्गादारी पनि आएको छैन, गोलीगट्ठा पेस्तोल र गोलीसहित बालेन शाह मार्छु भनेर धम्की दिने युवाहरू पक्राउ परे है।
रौतहट महोत्तरी कता त्यतै तराईतिरकै गोली हो।
यथार्थमा ती युवाले बालेन शाह चिनेको पनि रहेनछन्।
त्यो गोली गट्ठासहित समातिनु भनेको त ठुलै योजना जस्तो देखिँदैन र?
होइन, यहाँ कुरा के छ भने योजना त ठुलै हो, तर यो सत्य हो होइन भन्ने कुरा पनि एउटा प्रश्न चिन्ह खडा छ, बुझ्नुभयो नि। कहिलेकाहीँ युवाहरू चर्चामा आउनु पनि भन्छन्, उसको बयानमा उसले के भनेछ भने म बालेन शाहलाई चिन्दिनँ, प्रधानमन्त्री भने पनि उसलाई थाहा छैन, तर कसैले उसलाई बालेन शाहलाई मार भनेर सुपारी दियो।
ए उस्काइदियो त्यसो भए, तँलाई पैसा दिन्छु ल 10-20 लाख 50 लाख पैसा दिन्छु त मार्दे।
उसले त्यही बयान दिएछ त्यो ती युवाहरूले। यो ती युवाले बालेन शाहलाई मार्छु भनेर पेस्तोल बोके, त्यो त्यसबाट त्यति ठुलो थ्रेट डर छैन बालेनलाई।
थ्रेट कोबाट छ त त्यसो भए?
थ्रेट त प्रचण्ड छ, प्रचण्डभन्दा ठुलो आतङ्ककारी कोही छ यो देशमा?
प्रचण्डबाट थ्रेट बालेन शाहलाई हुन्छ?
छैन त।
कुन आधारले हुन्छ? नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी, सिआइबीदेखि लिएर सबैको नेतृत्व यति बेला बालेन शाहले गरिरहेका छन्, अनि प्रचण्डबाट थ्रेट कसरी बढ्छ भन्नुहोस् त?
अनि यही तपाईँले जो जो जुन जुन प्रहरी निकायहरू, सुरक्षा निकायहरूको नाम लिनु हो, यिनीहरूसँग लडेर सयौँ प्रहरी आर्मीहरू मारेर आतङ्ककारीबाट राजनीतिमा छिरेको होइन प्रचण्ड। उसको पृष्ठभूमि के हो त्यो हेर्नु भएको छैन। बम बारुद बोक्ने, सुरुङ युद्ध लड्ने, साम्राज्यवादी र विस्तारवादी शक्ति विरुद्ध लड्ने भन्दै नेपालका सुरक्षाकर्मीहरूलाई गोली हानेर मारेर नेपाली राजनीतिमा छिरेको आतङ्ककारी होइन प्रचण्ड। अनि सुन्नुहोस् न, अनि त्यो प्रचण्ड तिल मिलाएर रन्थनेर विराटनगरबाट तपाईँको रातारात एकता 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 भनेर आएर मदन भण्डारीको 75औँ जन्म जयन्ती भनौँ न को उपलक्ष्यमा विद्या भण्डारी थ्रु विद्या भण्डारीलाई कन्भिन्स गरेर त्यो कार्यक्रमबाट धम्की दिएको होइन बालेनलाई, प्रधानमन्त्रीलाई।
भनेपछि तपाईँको भनाइअनुसार चाहिँ वार्षिक भनेपछि यो देशमा बालेन शाह डराउनु पर्छ भने प्रचण्डबाट मात्रै, अरू कसैबाट डराउनु पर्दैन त्यसो।
सबैभन्दा ठुलो होइन, कोहीसँग डराउनु चाहिँ पर्दैन, तर यिनीहरूले थ्रेट त दिइरहेछन् त, धम्की त दिइरहेछन् नि। सिंहदरबार जलाउने भनिरहेछन्, लुसिफर भनिरहेछन्, सुन्नुहोस् न,
यो जलेको सिंहदरबार चाहिँ कतिपटक जलाउने हुन्
अनि विदेशबाट परिचालित भनिरहेछन् बालेनलाई।
बालेनलाई?
अनि वाम एकता भनेको छ, घरि तपाईँको काङ्ग्रेस एमाले माओवादी नै एक गरेर अगाडि बढ्नुपर्छ भनेछ, घरि मोर्चाबन्दी भनेछ, सडकदेखि सदन सबै कब्जा गर्नुपर्छ भनेछ। What is this nonsense? यो के हो त? के कब्जा गर्ने? प्रचण्ड पनि त हिजो पनि त जनयुद्ध लड्दाखेरि राज्य सत्ता कब्जा गर्छु भनेर हिँडेको थियो नि। अब उनीबाट खोसिएको राज्य सत्ता उनले पाउनलाई त जनताको त समर्थन छैन प्रचण्डलाई, मचाउने त यिनीहरूले आतङ्कै हो। अनि खतरा कोसँग, कोबाट छ त प्रधानमन्त्रीलाई? तपाईँ ढोको के हुनुहोस् भने नि, सबैभन्दा बढी खतरा र संवेदनशील हुनुपर्ने नेपाली जनता र सरकार बालेन शाह भनेको प्रचण्ड ओलीबाटै हो। काङ्ग्रेससम्मले त्यो पनि लोकतान्त्रिक पद्धति अपनाउँछ, बाटो अपनाउँछ, तर यी कम्युनिस्ट भनाउँदा आतङ्ककारीहरू त नि मान्छे मारेरै राजनीतिमा आएका हुन्। अर्को मान्छे मारेर फेरि राजनीतिमा उदाउनलाई यिनीहरूलाई कुनै आपत्ति छैन, यिनीहरूलाई कुनै पछुतो हुँदैन।
भनेपछि कम्युनिस्टहरूलाई मान्छे मार्नु भनेको झिँगा मारे जस्तो हो त्यसो भए?
हो, तर त्यो हिजो थियो यिनीहरूको, हिजो, बुझ्नुभयो नि। यो कोही पनि कम्युनिस्टहरू भनाउँदाहरूले कम्युनिस्टले अँगाल्नु पर्ने बाटो नै अँगालेन। विश्वभरिबाट लखेटिएका कम्युनिस्टहरूलाई अब नेपालमा यिनीहरूले जगाउने कोसिस गर्दैछन् वामपन्थीहरूलाई।
त्यसो भए तपाईँले स्पष्ट पारिदिनुहोस् आज। तपाईँ त यो सरकारसँग नजिक, काहीँ न काहीँ तपाईँले चाहिँ यो सरकारका काम कारबाही सबै कुरा नजिकबाट हेरी पनि राख्नुभएको छ। यदि बालेन शाहलाई अप्ठ्यारो छ भने प्रचण्ड ओलीबाट मात्रै हो, अरू कुनैबाट छैन। र प्रचण्डले नै सुपारी दिएको कारणले गर्दा बालेनलाई गोली हान्न लगाइएको त्यसो भए?
त्यता नजाउँ। त्यस्ता ल्याङ्ग्रेहरूलाई प्रचण्डले सुपारी दिँदैन, त्यति कच्चा खेलाडी छैन प्रचण्ड।
ए त्यस्तै कच्चा खेलाडी पनि छैन प्रचण्ड।
प्रचण्डको आफ्नै भूमिगत तयारी हुन्छ नि।
ए आफ्नै भूमिगत त
आतङ्ककारी हो भने तत्कालीन सरकार शेरबहादुर देउवाले एउटा टाउको मोल 50 लाख तोकेको होइन प्रचण्ड बाबुरामको, हो कि होइन?
हो।
त आतङ्ककारी विश्व इतिहासमा आतङ्ककारी सत्ता र शक्तिमा आएर प्रधानमन्त्री भएको भनेको पहिलो रेकर्ड हो नेपालमा। तपाईँको गभर्मेन्टले श्रीलङ्काको लिट्टेहरू जहाँ तपाईँको त्यो दशकौँसम्म युद्ध लडे, तपाईँको लाखौँ मान्छे मारे, उनीहरूको राजनीति समाप्त भएपछि उनीहरू प्रधानमन्त्री भए त शान्ति प्रक्रियामा आए, तपाईँको सामान्य जीवन बितायो होला, के भयो होला, तर उनीहरू राजनीतिमा त आउन सकेन नि, प्रधानमन्त्री त भएन नि। नेपालमा यो आतङ्ककारी प्रचण्ड 3 चोटि प्रधानमन्त्री भयो। त्यति भद्र भलाजमी बस्ने देश हो नेपाल। एकचोटि आतङ्ककारीलाई पनि प्रधानमन्त्री बनाइदिनु हो भनेर बनाइदियो नेपाली जनताले। अहिले रासोपाले जसरी मत लिएर आएको छ नि, झन्डै यही प्रकारको मत माओवादीलाई आएको थियो, थाहा छ कि छैन तपाईँलाई?
आएको थियो, 64मा आएको थियो।
तर त्यो मत बचाउन सकेन नि आतङ्ककारीले। सेनालाई हात त्यतिखेर झन्डै तपाईँको सेनाभित्र कु गराउन दुष्प्रयास गरेको थियो यसले, प्रचण्डले। भनाइ अर्थ कति ठुलो आतङ्ककारी होला त। डर प्रचण्ड नामक आतङ्ककारी र तपाईँको केपी ओली नामक तानाशाहबाट हुनसक्छ। यिनीहरूले फेरि अब आफूले राज्य सत्ता हडप्नलाई कुनै पनि शक्ति राष्ट्रहरूसँग वा कुनै पनि शक्ति केन्द्रसँग हातेमालो गरेर यो देशमा आतङ्क मचाउन सक्छन्, हत्याको श्रृङ्खला फेरि फैलाउन सक्छन्।
ओके, त्यसो भए
र त्यो सुरक्षा थ्रेट चाहिँ स्वयं प्रधानमन्त्री सम्मान्य बालेन शाहमाथि पनि हुनसक्छ।
ओके
तपाईँलाई के लाग्छ ती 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 12-13 वर्ष युवाले बालेनलाई मारिदिन्छ? तर त्यसबाट झस्किनुपर्छ, सचेत हुनुपर्छ, बुझ्नुभयो नि?
सचेत हुनुपर्छ।
कहिलेकाहीँ के हुन्छ भने यस्ता खालको क्रियाकलापहरू बाहिर आयो भने प्रधानमन्त्रीलाई वा त स्वयं जो माथि थ्रेट छ उसलाई सचिने मौका पनि मिल्छ। ती बालकहरूलाई धन्यवाद दिनुपर्छ। उसले गर्न सक्ने त केही पनि होइन नि, गोली गठा नै भेटियो, मार्छु नि, मान्छे नै नचिनेको कसरी मार्थ्यो उसले।
केही पनि होइन। मान्छे मार्छु त भने।
तर नेपालको राजनीतिक दलभित्रका आतङ्ककारीहरू जो आतङ्क मचाएर नेपाली राजनीतिमा आए, हत्या हिंसा गराएर राजनीतिमा आए, लुटपाट गराएर राजनीति आए, बैङ्क लुटेर राजनीतिमा आए, माओवादी नामक आतङ्ककारी सुन्नुहोस्, अनि दिनदहाडे झापा हत्या गरेर बन्चोरले मान्छे काटेर आएका केपी ओली नामक अर्को आतङ्ककारी, यिनीहरू नजिक हुनु भनेको त्यहाँ चाहिँ खतरा हुनसक्छ है। सचेत हुनुपर्छ।
त्यसो भए
प्रधानमन्त्री बालेन शाह मात्रै होइन, 3 करोड नेपाली जनता सचेत हुनुपर्छ। यसमा हामीले बनाएको हाम्रो प्रधानमन्त्रीको सुरक्षा हामी गर्नुपर्छ।
नेपाली जनताले सुरक्षा गर्नुपर्छ।
हामी भनेको नेपाली जनता
मदन भण्डारीलाई हत्या गरेको देश, दरबार हत्याकाण्ड भएको देशमा बालेन शाहलाई बचाउन सक्छन् त नेपाली जनताले?
बचाउँछन्।
कुन आधारले?
बालेन शाह सामान्य मान्छे होइन। प्रधानमन्त्री बालेन शाहलाई यो सामान्य मान्छे युवा हो भन्ने कसैले सोचेको छ भने त्यो उसको दिवा सपना हो। त्यो उसको त्योभन्दा उसको एउटा यो कोही मान्छेलाई चिन्न सक्ने क्षमताको त्योभन्दा कमी कमजोरी अरू केही पनि हुन सक्दैन। प्रधानमन्त्री बालेन शाह सामान्य मान्छे होइन। मैले 3-4 पटक भेट गरेको छु। जुन भेट्दाखेरिको व्यवहार छ त्यही व्यवहार अहिले प्रधानमन्त्री हुँदाखेरि पनि छ।
तर मान्छेलाई भेट्दैन भन्छन्, तपाईँले कसरी भेट्नु हो बालेन शाहलाई?
होइन कि भेट्ने बेलामा भेटिहाल्छ नि, तपाईँलाई किन भेट्ने भनेर उसलाई सुन्नुहोस् न, मेरो कुरो के भने प्रधानमन्त्रीले 3 करोड जनतालाई भेट्दै हिँड्यो भने काम चाहिँ के गर्ने?
मैले भेट्ने मैले भनेको छैन क्या, अन्य जनतालाई भने, मलाई भेट्नु भने होइन। एमाले काङ्ग्रेस रासोपाका केही नेताहरूले चाहिँ बालेन शाहले कसैलाई पनि भेट्दैनन् भने होइन नि त। तपाईँले पनि अघि भन्नुभएको थियो त, कसैलाई पनि भेट्दैन।
होइन, नभेट्नु पर्ने कारण त मैले भनिसकेँ नि। सबैभन्दा ठुलो सुरक्षा थ्रेट पनि हो। तपाईँलाई एउटा कुरो भन्नु, जस्तै विदेशी कूटनीतिकहरूसँग पनि सिङ्गल इन्डिभिजुअल भेटघाट गर्नुभएको छैन, त्यो सुरक्षा थ्रेटकै कारणले नभेट्या। जस्तै मानौँ न, इन्डियाको इन्ट्रेस्टमा गभर्मेन्टले अहिले काम गरेको छैन, चाइनिज इन्ट्रेस्टमा, अमेरिकन इन्ट्रेस्टमा गभर्मेन्टले काम गरेको छैन, त्यो गर्ने इच्छा पनि जाहेर गरेको छैन, होइन? यो अवस्थामा इन्डियालाई लाग्दो हो तपाईँको म त ठुलो देश, यो सानो देशको प्रधानमन्त्रीले हामीलाई भेटिरहेको छैन, टेरिरहेको छैन, कतिपटक हाम्रो देश भ्रमण गर्न आइज भनेपछि भ्रमण गर्न आइरहेको छैन, यसलाई त केही गर्नु पर्यो। सुन्नुहोस् है, अनि इन्डिभिजुअल भेट्न खोज्यो र तपाईँले इन्डिभिजुअल भेटेर तपाईँसँग मैले मानौँ न तपाईँ प्रधानमन्त्री हुनुभयो, तपाईँ मैले सिङ्गल सिङ्गल भेटेँ भने त तपाईँलाई जति पनि धम्क्याउनु पाएँ नि। डिप्लोमेटिक वर्ड्सले तपाईँलाई तैँले यसो यसो गरिनुहोस् भने अब हामी बाँकी राख्दैनौँ भन्न त पाएँ नि। तर तपाईँ म फलानु देशको प्रमुख वा तपाईँको राजदूत अनि 10-15 जना वा 2 दर्जन मान्छेलाई सामूहिक भेट्यो भने त मैले तपाईँलाई धम्काउनु पाइनँ नि त। जब तपाईँले सुन्नु, जब तपाईँले धम्क्याउन पाउनु भएन,
त्यसो भए बालेन शाहलाई ठिक छ, त्यो त कूटनीतिक कुराकानी भयो, त्यो त कूटनीतिक कुराकानी भयो, तर बालेन शाहलाई सिद्ध्याउन खोज्ने को को पात्र हुन् अहिले चाहिँ? विशेष गरेर प्रचण्ड कम्युनिस्ट त भयो, कम्युनिस्ट बाहेक बाह्य शक्ति पनि हो कि अथवा के हो भन्नुहोस् न?
प्रधानमन्त्री बालेन शाहले कसलाई सकाएर प्रधानमन्त्री बने, ती सबैबाट खतरा छ उनलाई,
सबैबाट खतरा छ।
सबैबाट।
कसरी सुरक्षा दिनु? नेपाल प्रहरीले, सशस्त्र प्रहरीले, नेपाली सेनाले कसरी सुरक्षा दिनु पर्यो बालेन शाहलाई अब?
किनभने सुन्नुहोस् न, 35-36 सुन्नुहोस् न, त्यो स्वयं प्रधानमन्त्री बालेन शाहलाई राम्रोसँग थाहा छ, त्यसै त उनी ढुक्क छन् नि। खतरा छ। तपाईँ जब प्रधानमन्त्री कुर्सीमा बस्नुहुन्छ, नेपाल जस्तो एउटा विश्व शक्ति राष्ट्रहरूले खेल्ने खेल मैदान भएको देशमा सामरिक दृष्टिकोणले यो सबैभन्दा महत्त्वपूर्ण सेन्ट्रल जोन हो यो नेपाल अहिले, बुझ्नुभयो नि। तपाईँ यो देशको प्रधानमन्त्री हुनुहुन्छ, तपाईँलाई अमेरिकाले आफ्नै हिसाबले चलाउन खोज्छ, तपाईँलाई भारतले आफ्नै हिसाबले चलाउन खोज्छ, तपाईँलाई चाइनाले वा तपाईँलाई युरोपियन युनियनले आफ्नै हिसाबले चलाउन खोज्छ, तर तपाईँले कसैलाई टेर्नु भएको छैन भने तपाईँलाई ती सबै राष्ट्रहरूबाट खतरा हुनसक्छ।
अब
किनभने हिजोको प्रधानमन्त्रीहरू त उनीहरूबाट चलेको थिए, कहिले अमेरिकाबाट चले, कहिले चाइनाबाट चले, कहिले भारतबाट चले, कहिले युरोपियन युनियनबाट चले। धेरैजसो प्रभाव जमाउने शक्ति राष्ट्रहरूमा चाहिँ भारतलाई मान्छन् मान्छेले नेपालमा। तर आज तपाईँ कसैलाई सुन्नु भएको छैन, तपाईँ नेपाली जनताको आवाज मात्रै सुन्नु भएको छ। नेपाल आमालाई चिन्नुभएको छ, इतिहास र वर्तमान बचाउन हिँडिराख्नु भएको छ भने तपाईँलाई त्यताबाट पनि थ्रेट हुनसक्छ। अनि उनीहरूबाट पालित पोषित जो हिजोदेखिको सत्ताधारी थिए जडसूत्रवादीहरू, काङ्ग्रेस एमाले माओवादी नामक तपाईँको डाकाहरू समूहका नायकहरू, यी सबैबाट थ्रेट छ।
ओके, अब त्यसो भए नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलले बालेन शाहलाई सुरक्षा चाहिँ कसरी दिनु पर्यो भन्नुहोस् त?
हाई अलर्टमा छ र यो फरक किसिमको सुरक्षामा हुनुहुन्छ सामान्य प्रधानमन्त्री। तपाईँले सामान्य नसोच्नुहोस् भने
मैले सामान्य त सोचेकै छैन नि।
नसोच्नुहोस्, सुरक्षा त उहाँको नेपाली जनताले गर्छन्, नेपाली सेनाले गर्छ, प्रहरीले गर्छ। किनकि उनीहरूले यथार्थमा सामान्य प्रधानमन्त्रीले नेपाललाई नेपाल बनाएका छन्, नेपालीलाई नेपाली बनाएका छन्, प्रहरीलाई प्रहरी बनाइदिएका छन्, नेपाल आर्मीलाई नेपाल आर्मी बनाइदिएका छन्, दलाल बनाएका छैनन्। के तपाईँले बुझ्नु भएन?
एउटा कुरा भनिदिनुहोस् त, आज दरबार हत्याकाण्ड हुँदाखेरि जोगाउन नसक्ने नेपाली सेनाले बालेन शाहलाई त्यस्तो अप्ठ्यारो आयो भने बचाउन सक्ला कि नसक्ला?
होइन, तपाईँ अब 20औं वर्ष पहिलेका 25 वर्ष पहिलेका कुराहरूलाई कोट्याएर जोगाउन सक्यो सकेन आफ्नो ठाउँमा छ।
प्रश्न त उठेको थियो नि, अहिले पनि त्यो प्रश्नको उत्तर पाएका छैनन् नेपाली जनताले।
तर सुन्नु न, तत्कालीन सत्तामा को थिए? गिरिजाप्रसाद कोइराला थियो प्रधानमन्त्री, गृहमन्त्री अहिलेको राष्ट्रपति थियो। त्यसैको पुरस्कार पाएको हो नि त अहिलेको राष्ट्रपतिले।
राष्ट्रपतिको अस्तित्व भवनै पनि जोगाउन सकेन नि त नेपाली सेनाले।
सुन्नु न,
प्रश्न त्यहाँ नजिक हो, सुरक्षाको दृष्टिकोणले भन्दाखेरि मैले प्रश्न त्यहाँ नजिक गरेको हो।
होइन, अब तपाईँ के बुझ्नु पर्यो भने प्रधानमन्त्री बालेन शाहको आफ्नै सुरक्षा निकाय पनि छ।
ए आफ्नै छ,
नेपाली जनताले आफै दस्ता तयार गरेका छन् सुरक्षाको लागि।
ए छुट्टै छ, छुट्टै छ।
तपाईँलाई के लाग्छ, जस्तै हामी स्वयं उहाँको विशेष कार्यक्रमहरूमा जान्छौँ, त्यो हामी के मुख हेर्न गएको हो र?
ए भनेपछि प्रधानमन्त्री बालेन शाहको नेपाली सेना बाहेक पनि छुट्टै एउटा दस्ता छ, दस्ता छुट्टै छ।
नेपाली जनताले सुरक्षा दिन्छन् भनेको के त मैले तपाईँलाई?
ए आरटी के भनेको छ नि रासोपाको, त्यसले पनि सुरक्षा दिइरहेछ त्यसो भए।
उसले आफ्नो काम गर्ला, तर ऊभन्दा पनि विशेष नेपाली जनताहरू छन् सुरक्षामा। तपाईँ म बोल्दैछु भने जस्तै प्रधानमन्त्री बालेन शाहको कार्यक्रमहरूमा हामी हाम्रो टिमसहित जान्छौँ, किन जान्छौँ होला? त्यहाँ तपाईँ के सामान्य अनुहार हेर्न जान्छौँ?
ए तपाईँहरू सुरक्षाका निम्ति जानुहुन्छ?
मेरो कुरा के हो भने नेपाली जनताले पनि सुरक्षा दिइरहेछन्, दिन्छन्, प्रहरीलाई प्रहरी बनाएका छन्, आर्मीलाई आर्मी बनाएका छन्। तपाईँ स्वतन्त्रता दिएपछि त्यो स्वतः स्फूर्त रूपले तपाईँको उहाँको सुरक्षामा खतरा नहुने गरी सुरक्षा दिइरहेको हुन्छ कि? अब यो कुरा आज प्रसङ्ग किन आयो भने एउटा 12-13 वर्ष युवाले प्रधानमन्त्रीलाई चिन्दै चिन्दैन रहेछ, तर
ए गोली ठोक्छु भन्छ,
बालेन शाहलाई मार्छु भनेर सुपारी लिए भनिरहेछ। अनि फेरि हात उसको साथबाट तपाईँको बन्दुक र गोली गोठा सहित पक्राउ परेको छ।
गोली गट्ठा सहित समातिन्छ। हो,
सत्य तथ्य के हो यो आफ्नो ठाउँमा होला, तर उनीबाट भन्दा पनि मैले फेरि पनि दोहोऱ्याउँछु, ती राजनीतिक दलहरूले बालेन सकाउनलाई कुनै पनि शक्ति राष्ट्रहरू जसले हिजोदेखि यिनीहरूलाई साथ दिएका थिए सबैसँग सहयोग लिएर सुरक्षा निकायभित्र पनि अनेक गराएर वा राजसभा पार्टी नै फुटाएर वा हरेक कर्म गरेर पनि क्षति पुर्याउने राजनीतिक रूपमा, भौतिक रूपमा, कुनै पनि रूपमा कोसिस चाहिँ गर्छ। यो राजनीति हो नि। हिजो आतङ्कबाट आएका प्रचण्डले उसँग इमान्दारिताको कसैले पनि यो इमान्दार छ, यसले अब हत्या हिंसा गर्दैन गराउँदैन भनेर नपत्याए हुन्छ। यो
भनेपछि तपाईँको भनाइअनुसार रासोपालाई फुटाउन खोजे फुटेन, रवि बालेनलाई टुटाउन खोजे टुटेनन्, त्यो टुटाउन नखोजिसकेपछि अब यो धरतीबाटै उडाइदिनु पर्यो भनेर सुपारी दिए। त्यसो भए
होइन, त्यता पनि नजाउँ। अब ती बालकको विषय त सार्वजनिक होला, तर मैले अघि नै भनिसकेँ तपाईँलाई, प्रचण्ड र केपी ओली जस्तो आतङ्ककारीहरूले सजिलै छोड्लान् जस्तो लाग्दैन। त्यस कारणले प्रधानमन्त्री बालेन शाहले फरक किसिमले एक्सनमा जानु पर्यो। अब यिनीहरूको शिर उठ्नै नदिकन यिनीहरूलाई कराबझाप पार्नु पर्यो, यिनीहरूको जरो पूर्ण रूपले भत्काउने गरी समाप्त पार्नु पर्यो।
तपाईँले यो भनिराख्नु भएको छ,
यसको लागि संविधान जलाउनु पर्यो भने जलाउनु पर्यो, अन्तरिम संविधान ल्याएर त्यो शक्तिशाली संविधान मार्फत तानाशाह प्रवृत्तिले देश र जनताको लागि काम गर्नु पर्यो भने गर्नु पर्यो। तर अब प्रचण्ड र ओलीलाई उठ्न दिनु भएन।
अस्ति देख्नु भएन हुङ्कार,
यिनीहरूको आतङ्कको एउटा अन्त्यसम्म नेपाली जनताले यिनीहरूको आतङ्क हेरिसके। यिनीहरूलाई कुनै पनि क्षेत्रबाट हुन्छ, कार्यक्रममा जानै न, सत्ता तपाईँको हातमा छ, शक्ति तपाईँको हातमा छ, पुलिस प्रशासन तपाईँको हातमा छ, सबैभन्दा विशेष नेपाली जनता तपाईँको हातमा छ। अब पनि यो आतङ्ककारीहरूको धम्की तपाईँलाई यिनीहरूले धम्की दिएको हामीले सुनेर बस्नु परेको छ। योभन्दा ठुलो विडम्बना के पनि होइन प्रधानमन्त्रीजी।
तपाईँले देख्नु भएन अस्ति राष्ट्रिय सभागृहको हुङ्कार, माधव कुमार नेपाल, प्रचण्ड, केपी शर्मा ओली, झलनाथ खनालहरूले विद्यादेवी भण्डारीले दिएको हुङ्कार सुन्नु भएन तपाईँले?
बुझेँ मैले,
सडकदेखि सदनसम्म अब हामी नेतृत्व गर्छौँ, जनताको हितका निम्ति हामीले बाहेक अरू कसैले काम गर्न सक्दैन भनेको सुन्नु भएन?
त्यो त उनीहरूले भने, त्यसपछि जनताको प्रतिक्रिया के आयो, त्यो के आयो, त्यो चाहिँ तपाईँले सुन्नु भएन, त्यो तिनीहरू पनि सुनेन।
क्या
अहङ्कारीहरू नि आफ्नो अहङ्कारले सकिन्छ। सबैभन्दा ठुलो अहङ्कारी भनेको केपी ओली हो। अब केपी ओलीसँग मिल्न जाने प्रचण्डहरू अहङ्कारी हो कि होइन? प्रचण्डले मैले 25वटा फाइल खोल्न लागिरहेको थिएँ, मैले सबै भ्रष्टहरू समाउन लागिरहेको थिएँ, केपी ओली जस्तो भ्रष्टले पनि त्यो भित्र तानिने भएपछि यो त महाखराब, यो त देशद्रोही रहेछ, राष्ट्रघाती रहेछ केपी ओली। केपी ओली पनि स्वयं भुटानी शरणार्थी कानुनमा जेल पर्ने भएपछि रातारात काङ्ग्रेसमा मिलेर मेरो सरकार ढाल्यो भनेर केपी ओलीमाथि आगो ओकलेका प्रचण्ड हाहार गुहार गरेर अहिले अप्ठ्यारोमा परेपछि वा जेल जाने डरले होस् के हो, त्यही केपी ओलीलाई हार गुहार गर्न अहिले मिलौँ, भरे मिलौँ, बेलुकै मिलौँ, भोलि बिहान मिल्यौँ, मिलिहालौँ। के को लागि?
मासु भात खानलाई,
नेपाली जनताको खुन पसिना रगत खानलाई।
त्यही त भने त नेपाली जनताको मासु भात खानलाई।
यिनीहरू रगतै खाएर आएका हरामीहरू हुन्, यिनीहरू आतङ्ककारीहरू हुन्, बुझ्नुभयो नि? त्यसकारण यिनीहरू रहुन् जेल, सामान्य प्रधानमन्त्रीलाई थ्रेट छ। धम्की दिनु भनेको थ्रेट होइन, धम्की दिएका छैनन् त। महेश बस्नेतले दिन दहाडै धम्की दिइरहेछन्, ओलीले धम्की दिइरहेछन्, माधवहरू जस्तो झलनाथले धम्की दिइरहेछ, प्रचण्डले धम्की दिइरहेछ। धम्की दिनु भनेको थ्रेट होइन।
अब एउटा कुरा भनिदिनुहोस् त, आज तपाईँले के भन्नुभएको थियो भने प्रचण्ड, केपी शर्मा ओलीहरू सडकमा आउन थाले, यो सडकबाट, सडकको यिनीहरूलाई सडकबाट लखेट्नका निम्ति म नेतृत्व गर्छु तपाईँहरूले भन्नुभएको थियो। कहिलेबाट गर्दै हुनुहुन्छ तपाईँहरूले?
100 दिन पुगेपछि
100 दिन त अब पुग्दैछ, 2-4 दिनमा 100 दिन पुग्छ,
हामी सुरु गर्दैछौँ, तयारीमा छौँ।
तयारी हुनुहुन्छ?
अब सडकमा आउने दिवा सपना नदेखे हुन्छ यिनीहरूले,
प्रचण्ड ओलीहरूले सडकमा आउने दिवा सपना नदेखे हुन्छ तपाईँले?
नदेखे हुन्छ। सडकको चिन्तै नगर्न सामान्य प्रधानमन्त्रीलाई हामी हार्दिक आग्रह गर्दछौँ। हामी सडकमा दुई तीनवटा विशेष काम र कारणले आउँदैछौँ। एउटा त पुराना जडसूत्रवादीहरू, आतङ्ककारी समूहहरूका नायकहरूलाई उनीहरूले गरेको आन्दोलनमा निस्तेज गर्नलाई हामी सडकमा आउँछौँ। अर्को, त्यसले स्वयं गभर्मेन्टलाई पनि एक प्रकारको प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्छ। अर्को, यदि तपाईँहरूले यिनीहरूलाई समात्नु भएन, सामान्य प्रधानमन्त्री र उहाँको सरकारलाई मेरो सन्देश के छ भने नेपाली जनताको म्यान्डेट तपाईँलाई प्रचण्ड ओली देउवाको तपाईँले धम्की खाने गरी तपाईँलाई सुन्नलाई पठाएको प्रधानमन्त्री म बनाएको होइन। अब पनि सामान्य प्रधानमन्त्री बालेन शाहले प्रचण्ड ओली देउवाहरूको धम्की सुन्ने गरी नेपाली जनताले बालेनलाई भोट दिएकै होइन। यिनीहरूलाई जेल हाल, सर्वस्वसहित जन्मकैद गर र काङ्ग्रेस एमाले माओवादी र विभिन्न यो दल मार्फत लाभमा बसेर अरबौँ खरब पैसा कमाएका अपराधीहरूको सम्पत्ति राष्ट्रियकरण गर र त्यसबाट देशको बजेट निकाल। एक वर्ष होइन, 2 वर्ष होइन, 10 वर्षभन्दा माथिको बजेट निकाल र यो देशलाई समृद्धशाली शक्तिशाली बना भनेर प्रधानमन्त्री बनाएको हो। अनि 3 महिना भइसक्यो, 100 दिन पुग्न लाग्यो। हामीले प्रत्येक दिन कहिले प्रचण्ड, कहिले ओली, कहिले देउबा, उनीहरूका तपाईँका अराजक कार्यकर्ताले तपाईँलाई धम्की दिएको सुन्नु परिरहेको छ, मन रोइरहेको छ नेपाली जनताहरूको। एउटा आतङ्ककारीहरू, भ्रष्टाचारीहरू, राष्ट्रघातीहरूले देशको सबैभन्दा बढी सुशासन ल्याउँछु भनेको प्रधानमन्त्रीलाई अहिले पनि धम्की दिइरहेछ सडकबाट विभिन्न कार्यक्रम मार्फत।
तर हामी नेतृत्व गर्छौँ भनिरहेका छ नि त प्रचण्डले।
त्यो नेपाली जनताले यो सुन्न चाहेका छैनन्।
सडकको नेतृत्व पनि हामीले गर्नुपर्छ, सदनको नेतृत्व पनि हामीले गर्नुपर्छ भनेर धम्की दिए नि त अस्ति।
सुन्नुहोस्, अनि के त्यो चाहिँ त्यसलाई के भन्छन् भने बिर्सेल, त्यो बौलाएको हो,
बौलाएका, प्रचण्ड बौलाए
किनकि उसलाई संसदीय व्यवस्थाको त्यो सङ्ख्या नै ज्ञान भएन छ।
भनेपछि प्रचण्ड बौलायो अब।
सुन्नुहोस् न, अनि कसरी त्यो संसदमा कसरी उसले नेतृत्व गर्छ? प्रचण्डले 17 सिटले संसदमा नेतृत्व गर्छ, एमाले 25 सिट मिलेपछि 17 र 25 कति भयो? कति भयो?
43 42।
42। अनि 42 सिटले लिड गर्छ, 182 सिट उहाँ सरकारमा बसिरहेछ। त्यो यो जनतालाई भुलभुलामा पार्ने र त्यो विलय हुँदै गएका, पलायन हुँदै गएका र पार्टी छोड्दै गएका कार्यकर्तालाई थम्थ्याउने प्रयास मात्रै हो,
अरू केही पनि होइन भनेपछि।
केही गर्नु पर्दैन। सत्ता र शक्तिमा रहेका प्रधानमन्त्री बालेन शाह र तपाईँको रासोपाले 5 वर्ष सुशासन दिएर अनि भ्रष्टहरूलाई जेल हालेर जम्मा 5 वर्ष काङ्ग्रेस एमाले माओवादी शासन र सत्तामा नआउने गरी चलाइदिए भने नि यिनीहरूको नामेट हुन्छ त्यही दिनभित्रमा, 5 वर्षभित्रमा। कारण के भने 2047 सालपछि आजसम्म काङ्ग्रेस एमाले सत्तामा नआएको कुनै वर्ष नै छैन। उनीहरू सत्तामै उनीहरूलाई किन चाहिन्थ्यो भने आफ्नो ती दसौँ लाख कार्यकर्तालाई पाल्नलाई भ्रष्टाचार गर्न सत्तामा आउनु पर्थ्यो। त्यो भ्रष्टाचार गरेको पैसाले ती कार्यकर्ताहरू पालिन्थे, त्यसैबाट कोही कोही नेताहरू जन्मिन्थे, अनि यसै गरी यिनीहरूको प्रक्रियाहरू चलिरहेको थियो। तर 5 वर्ष अब यिनीहरूको खर्चिलो प्रणाली यसरी बढ्यो कि कार्यकर्ताहरूको लागि काङ्ग्रेस एमाले माओवादीहरूले यति धेरै खर्च गर्न थाले कि सत्तामा नपुगिकन त्यो खर्च सम्भवै छैन। अनि 5 वर्ष बालेन सरकारले सत्ता चलायो भने विपक्षमा बस्नेले कसरी पैसा कमाउने, कसरी कार्यकर्ता पाल्ने? काङ्ग्रेस एमाले माओवादी यसै गरी पनि समाप्त हुन्छन्। हेर्नुहोस्, यिनीहरू समाप्त हुने धेरै आधारहरू छन्। सबैभन्दा पहिले त नेपाली जनताले यिनीहरूलाई जेलमा सडाउन चाहेका छन्, जेलमा सडेको हेर्न चाहेका छन्। त्योभन्दा अझै कठोर सजाय छ भने त्यो दिएर त्यो सार्वजनिक गर छर्लङ्ग हेर्न चाहेका छन् नेपाली जनताले। नेल ठोके पनि हुन्छ भने यसरी यहाँ किल्ला ठोक्ने, झुन्ड्याउने, अनि टुटी खेलमा राख्नुहोस्, त्यो हेरेर नेपाली जनताले
भनेपछि नेपाली जनताले ओके
35 वर्षको पीडा भुलाउन चाहेका छन्। मेरो कुरा के हो भने यो गरेनन् भने चाहिँ फेरि बालेनलाई थ्रेट छ। प्रचण्ड ओली देउवाहरूलाई कारवाही गरेन भने बालेनको थ्रेट कहिले पनि घट्दैन, झन् बढेर जान्छ।
कहिलेसम्म?
त्यसकारणले यिनको पहिलो काम भनेको नि भन्यो, संविधान बाधक भए संविधान जलाऊ, संविधान फ्याल, संविधान च्यात, अन्तरिम संविधान लेख, शक्तिशाली अन्तरिम संविधान। यो तिमी मात्रै गर्न सक्छौ प्रधानमन्त्री बालेन शाह, अरू कसैले गर्न सक्दैन।
अरू कसैले गर्न सक्दैन? ओके, अब निर्मला पन्तको केस चाहिँ गृहमन्त्री सुदन गुरुङले खोल्न चाहे रे, विशेष प्रमाणहरू पनि बिस्तारै सार्वजनिक भएका छन्।
अब ठुला ठुला व्यक्तिहरू जेल जान सक्छन् यो केसमा पनि भन्ने तर्कहरू बाहिर आएका छन्, तपाईँले कसरी हेर्नु भएको छ?
होइन, निर्मला पन्तको केसमा ठुलो ठुला व्यक्ति जेल जाँदै उनका छोराहरूको नाम आउँछ होला।
कसका कसका छोराहरूको नाम आउँछ?
त्यो अब यो सबै कुरो सार्वजनिक नभइकन यस्तो एउटा गम्भीर विषयमा हामीलाई उठान गर्नु हुँदैन। देर आयो दुरुस्त आयो भन्छ कि माननीय गृहमन्त्रीज्यूले जुन निर्मला पन्तको फाइल खोलेर उनीहरूलाई न्याय दिन्छु भनेका छन् नि, तपाईँले कुनै पनि नेपाली जनतालाई न्याय दिलाउनु नै ती अपराधीहरूलाई कारवाही गर्नु बराबर हो क्या। किनकि लाजमर्दो हुँदैन, यति लामो समय 10 वर्ष पुग्न लाग्यो निर्मला पन्तको हत्या भएको, त्यो बिचमा दर्जनौँ गृहमन्त्री बने, कसैले गर्न नसकेको काम कारबाही अहिले सुदन गुरुङले गरेको खण्डमा सुदन गुरुङको वाहवाही बढ्ने भयो, जनताको समर्थन बढ्ने भयो र आगामी फेरि चुनाव भयो भने फेरि रासोपाले बहुमत होइन दुई तिहाई बहुमत ल्याउने भयो, फेरि यिनीहरू पराजित हुने भए। अर्थात् न्याय दिलाउनु पनि यो अपराधीहरूमाथिको सजाय हो।
भनेपछि सुदन गुरुङले जे गर्दैछन् ठिक गर्दैछन्।
धेरै राम्रो गर्दैछन्। जस्तै सीमामा गएर अस्ति जनताको प्रत्यक्ष दुःख सुख बुझ्नुभयो, सामान्य भेषमा जनताले नचिन्ने भेषमा गएर टुरिस्ट जस्तो गएर, अब त्यो अलिक कोरियन टाइपको अनुहार छ, गयो होला नि ती हाम्रो मधेसका देशभक्त आम नेपाली नागरिकले कति खुलेर सहृदय इन्टरेक्ट गरेका छन्, कुरा गरेका छन्, उनीहरूले बोलेको भाषा पनि बुझेको बुझेनन् र पनि जनतासँग प्रत्यक्ष घुलमिल गरे। तपाईँले मैले भने नि, तपाईँ हिजो के हुनुहुन्थ्यो मलाई थाहा छैन, तर आज त तपाईँ जनताको प्रिय बन्नुभयो नि। जनताको प्रिय बन्न त काम गर्नुपर्छ, काम नगरेपछि त ऊ त्यसै गरी जेनजी आन्दोलन जस्तै लगाउँछन् जनताले, घर जलाउँछन्, हेलिकप्टरमा भगाउँछन्।
अब त्यसो भयो नि, त्यहाँ त गए, यो त ठिक काम गरे, यसमा हामीले स्वागत योग्य नै भनेका छौँ, राम्रो नै भनेका छौँ, तर जीवी राईलाई चाहिँ समात्नु पर्दैन, जीवी राईलाई चाहिँ ल्याउनु पर्दैन, सहकारी पीडितको समस्या बुझ्नु पर्दैन भनेका पनि छन् क्या नेपाली जनताले चाहिँ। यो चाहिँ गर्नुपर्छ कि पर्दैन? तपाईँहरू त अभियन्ता हो, तपाईँहरूले पनि त आवाज उठाइदिनु पर्यो नि त यसको निम्ति।
होइन जीबी राई पक्राउ गर भनेर काङ्ग्रेसले पनि त आवाज उठाउनु पर्यो नि।
काङ्ग्रेसको कुरा छोडिदिउँ, काङ्ग्रेसको कुरा छोडिदिउँ, तपाईँ हामी त अभियन्ता हो नि त, तपाईँहरूले त आवाज उठाउनु पर्यो नि त।
सुन्नुहोस् न,
मेरो प्रश्न हो,
होइन म बोल्दैछु त, जीबी राई पक्राउ गर्नु पर्यो भनेर एमाले पनि त आवाज उठाउनु पर्ने हो, माओवादीले पनि आवाज उठाउनु पर्ने। यही इस्यु हो भने यसमा चाहिँ किन कोही पनि बोलिरहेको छैन? सानो सानो इस्युमा प्रधानमन्त्रीलाई राजीनामा मागिरहेको छन् यिनीहरूले। जीबी राईको सवालमा एन महर भन्ने ती मित्र किन बोल्दैनन्?
हर्क साम्पाङ किन बोल्दैनन्?
हर्क साम्पाङ किन बोल्दैनन्? अनि प्रचण्ड ओलीहरू काङ्ग्रेसहरू किन बोल्दैनन्? त जीबी राई चाहिँ सबैसँग कनेक्सन भएको होला, उनको ग्यालेक्सी 4K television रविजीसँग पनि कनेक्सन होला, रवि पनि तानेलान्, ती फरक पाटो हुन्। तर जीबी राई रवि कनेक्सन भएको मात्रै सामान्य पात्र होइन। त्यसकारण यो आवाज उनीहरूले उठाएका छैनन्। मलाई अचम्म चाहिँ त्यहाँ लागेको छ। म एउटा स्वतन्त्र नेतृत्वकर्ताको हिसाबले म जोरदार आवाज उठाउँछु। गृहमन्त्रीज्यू, चाहे रवि नै मुछी हुन्, चाहे गगन थापा मुछी हुन्, चाहे केपी ओली मुछी हुन्, चाहे तपाईँको प्रचण्ड मुछी हुन्, जीबी राईले लामो समयसम्म नेपालमा जीबी राई नामक एउटा नामले नेपालमा ठुलो आतङ्क मचाइरहेको छ। यो आतङ्कको अन्त्य गर्नु पर्यो। के हो त जीबी राईको सत्य तथ्य? उनी जीवित छन् कि छैनन्? उनले गरेको अपराधहरू के के हो त? यो सत्य तथ्य बाहिर ल्याइदिनु पर्यो। यही नामबाट अल्झेर हामी अर्को दशौँ वर्ष पछाडि हिँड्न सक्दैनौँ। यसमा मार्ग प्रशस्त चाहिँ तपाईँको स्वयं रवि लामिछानेले पनि गरिदिनु पर्यो, बोल्नु पर्यो यिनले। यी तत्त साना साना कुराले गर्दाखेरि तपाईँप्रति ढुक्क छैन नेपाली जनता। तपाईँले मलाई सोधेको प्रश्न पनि त्यतैतिर ढल्केको मलाई राम्रोसँग थाहा छ, तर त्यो प्रश्न मैले भने काङ्ग्रेस, एमाले, माओवादी सबैतिर ढल्केको छ। ऊ सबैतिर कनेक्सन भएको मान्छे हो। प्रत्यक्ष कनेक्सन चाहिँ अब ग्यालेक्सी 4K television मार्फत रविसँग भएको हुनाले तपाईँलाई त्यो तेर्सेको। त्योभन्दा ठुलो काण्डहरू काङ्ग्रेस, एमाले, माओवादीमा छ उसको।
त्योभन्दा ठुलो काण्डहरू छन्,
त्यो भएर यो नामको आतङ्क अझै बढी अब नलम्बियोस्, छिटोभन्दा छिटो जीबी राई सम्बन्धी फाइल अगाडि बढाउनु पर्यो। उनी जीवित छन् भने जीवित समातेर ल्याएर आएर सत्य तथ्य बाहिर ल्याउनु पर्यो, छैनन् भने सार्वजनिक गर्नु पर्यो।
छैनन् भने सार्वजनिक गर्नु पर्यो। अब गृहमन्त्री सुदन गुरुङले यति बेला चाहिँ विशेष गरेर एउटा निर्देशन नै दिएका छन् प्रहरीहरूलाई चाहिँ सिमानामा कडाइ गर्नु, विभिन्न भिआइपी पूर्व भिआइपी व्यक्तिहरू भाग्न सक्छन्, त्यसमा कडा निगरानी राख्नु भनेर निर्देशन दिएका छन् र यसलाई कसरी लिनु भएको छ तपाईँले?
त्यो चाहिँ अब चाँडै पक्राउ पर्दैछन्, त्यसैले जनताको चाहना अनुसार अगाडि बढ्दैछन् बालेन शाह जस्तो लाग्छ। तर ढिलो गरे कि भन्ने पनि लाग्छ क्या। यो जो जसलाई चाहिँ भाग्न सक्छन् भनिएको छ उनीहरू एक प्रकारको विशेष निगरानीमा छ गभर्मेन्टको, सरकारको। अब अहिले अजय सुमार्गीलाई तपाईँको पासपोर्ट रोका गर्नु भनेको प्रचण्डलाई थ्रेट हो,
ओहो, यो प्रचण्डलाई थ्रेट हो?
कुनै पनि बेला पक्राउ पर्न सक्छ नि उनी, किनकि यिनी आर्थिक कारोबारी हुन् प्रचण्डको, अजय सुमार्गी।
अजय सुमार्गी,
अब एकपछि अर्को यस्तो आर्थिक कारोबारीहरू यिनीहरूको भेटिन्छन्। केपी ओलीको आर्थिक कारोबारीमा विष्णु पौडेलकोमा तपाईँको मालपानीकोमा विष्णु पौडेलहरू रहेछ हेर्नुहोस्।
विष्णु रिजाल पनि समातिन सक्छन्।
अब विष्णु रिजालहरू यिनीहरू केपी ओलीका त अब धेरै निकटका मान्छे हुन् नि त, केपी ओली नै समात्न सक्छन्। तपाईँको कानुन बनाएर केपी ओलीलाई कारबाहीको दायरामा ल्याऊ भनेर त विश्व मानवाधिकार आयोगले भनिसक्यो, सर्वोच्चले तपाईँको प्रचण्डलाई कानुन बनाएर कारबाही गर भनिसक्यो।
मानवाधिकार आयोगको। ओहो,
त यिनीहरू कतैबाट पनि बाँच्नेवाला छैनन् क्या,
ए भनेपछि त्यसो भए चाहिँ यिनीहरू भाग्न सक्ने भए गृहमन्त्री सुदन गुरुङले जुन किसिमले चाहिँ निर्देशन दिए यो ठिक गरेका हुन् त्यसो भए।
यिनीहरू भाग्दैनन्। हेर्नुहोस्,
किन भाग्दैनन्?
यिनीहरू केपी ओलीसम्म भाग्न सक्छन्, भाग्यो भने अब बाँकी प्रचण्डहरू भाग्न सक्दैनन्।
किन प्रचण्डहरू किन भाग्न सक्दैनन्?
उनलाई आतङ्ककारीको ट्याग लागेको छ, हेग लाग्छ, उनलाई त जहाँबाट पनि समात्छ प्रहरीले, विश्वको सबै प्रहरीले।
जहाँबाट पनि समात्छ।
केपी ओलीले कम्बोडिया लगायतका देशहरू वा उत्तर कोरिया गएर बस्यो भने उनीले संरक्षण पाउन सक्छन्, जसरी अहिले शेरबहादुर देउवाले पाएको छ। तर केपी ओलीलाई त हिजोको दिनमा तपाईँको उपत्यकै छोड्न दिने अनुमति थिएन।
थिएन।
अहिले उनी एकदम प्रमुख निगरानीमा छन् बालेनको, उनको हरेक गतिविधि, उनको भान्सा घरसम्म बालेन सिआइडी छ क्या, त्यो कसैलाई पनि थाहा छैन।
ए भान्सा, केपी ओलीको भान्साघरमा?
सुन्नुहोस् न, प्रचण्ड ओली देउवाहरू यिनीहरू देउवा त यहाँ छँदै छैनन्, जो जोबाट बालेनलाई थ्रेट छ उनीहरूको भान्सासम्मै बालेनको सुराकी छन्।
भान्सामा समेत हुन त त्यहाँ पुलिसहरू हुन्छन्।
यिनीहरू जे सल्लाह गर्छन् नि त्यो सम्पूर्ण कुरा बालेनको कानमा हल्ला गरेर पुग्छ क्या। त्यो भएर मैले अघि तपाईँलाई भने नि, बालेनको सुरक्षा स्वयं बालेन आफैले गरिरहेछन्, नेपाली जनताले गरिरहेछन्, होइन? राजा महेन्द्र नीतिमा हिँड्ने मान्छे जसको खुफिया एजेन्सी इन्दिरा गान्धीको भान्सेको रूपमा प्रयोग थियो,
इन्दिरा गान्धीको भान्सेको रूपमा। हो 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 हो।
अनि उसको अनुयायी चुप लाएर बस्यो होला त बालेन शाह।
चुप लाएर त बसेका छैनन्।
मेरो कुरा त्यस कारणले मैले यति नै भने,
यति नै भन्नुभयो। भनेपछि केपी ओलीहरूको भान्सामा बालेन शाहको सुराकीहरू अहिले पनि छन्।
भान्सा समय छन् क्या तपाईँले। अब यिनीहरू सुरक्षाकर्मीले अब केपी ओलीको लागि काम गर्न त्यहाँ सरकारमा को छ?
ओके, भनेपछि नेपालका ठुला नेताहरू, ठुला व्यापारीहरू देश छोडेर भाग्न सक्छन् त्यसो भए। अब
भाग्ने कोसिस गर्छन्, तर सरकारले त कसरी निगरानीमा राखेको छ तपाईँले हेर्नुभयो त?
सिमानादेखि लिएर सबै ठाउँमा कडी कडाउ गरेको अवस्था छ।
तपाईँको हो निगरानी कसरी हो? सिमाना होइन, घरमै निगरानी भने त अब यिनीहरू पूर्व प्रधानमन्त्रीहरू हुन् हेर्नुहोस्। अब पूर्व प्रधानमन्त्रीको हैसियतले सुरक्षा निकाय छन्, त्यहाँ सुरक्षा निकाय सार्ने ल्याउने अर्को पल्टन राख्ने त्यो जिम्मा सरकारको हुन्छ, अनि सकेन खेल।
ओके, अब यो होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीको विषयमा पनि कुराकानी गरौँ। अस्ति सुकुम्बासीहरू आएर माइतीघरदेखि बानेश्वरसम्म चाहिँ आन्दोलन गरे, यसलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, होल्डिङ सेन्टरकाहरूलाई त अब पैसा दिइसकेको छ, उनीहरूले सरकारलाई मार्ग प्रशस्त गर्नुपर्छ, त्यो अप्ठ्यारो पार्नु भएन।
किन गर्नुपर्छ? यो पहिला यहाँबाट यहाँ बसेका नागरिकलाई लगेर होल्डिङ सेन्टरमा राख्ने, त्यहाँ राख्छु व्यवस्थित गर्छु भनेको सरकारले अहिले फेरि जा तिमीहरू भनेर पठाइदिने, त्यसरी बिचमा लगेर छोडिदिने।
अनि 15,000, 17,000 र 25,000 चाहिँ किन दिएको त मासिक 3 महिनासम्म? त्यो चाहिँ तिनीहरूलाई रक्सी खान दिएको हो र?
3 महिनापछि चाहिँ के हुन्छ? 3 महिनापछि चाहिँ के हुन्छ?
सुन्नुहोस् न, त्यो 15,000, 17,000 र 25,000 तिनीहरूलाई रक्सी खाएर रमाइलो गर्न दिएको हो र? त्यो भाडा बाबत बसन भनेको हो क्या। यो दुर्गन्ध बनाउने ठाउँमा थापाथलीको त्यो तपाईँको त्यो गन्धले नै रोग लाग्ने ठाउँ बस्न हुने, अनि सरकारले दिएको 15,000, 17,000 र तपाईँको 25,000 पैसाले कोठा भाडा लिएर बस्न नसक्ने, अनि त्यो 15,000 पनि पचाउने, अनिखेरि होल्डिङ सेन्टरमा फेरि पनि बस्ने त नि।
तर
सरकारले निर्णय गर्यो, केही बुझेर सम्झेर उनीहरूको फाइदाको लागि निर्णय गर्यो होला नि। यति त विश्वास गर्नु पर्यो नि दुई तिहाईको बहुमत सरकारलाई।
त्यसो घर बनाइदिएर बसाइदिए भए भइहाल्थ्यो त, किन 15-15 हजार दिएर पठाउनु पर्यो? त्यो पनि पैसा किन खर्च?
अनि तपाईँ घर किन बनाइदिने क्या सरकारले?
किन सुकुम्बासी उसको जमिन छैन भने जमिन दिनु परेन? त्यो देशका नागरिक होइनन्?
जमिन दिने हो, जमिन दिने हो।
यो देशका नागरिक हुन् कि होइनन् तिनीहरू चाहिँ? यो देशका नागरिक हुन् कि होइनन्? उनीहरूसँग जमिन छैन भने, सुकुम्बासी हुन् भने उनीहरूलाई त ठाउँ त दिनु पर्यो नि, बस्नलाई बास दिनु परेन।
तपाईँले के पत्रकारिता गर्नुभयो त? सरकारले घडेरी र खेती गर्नलाई सम्म जमिन दिने तयारी अन्तिम अवस्थामा पुरा छ त।
त्यसो भए त्यहाँका सुकुम्बासी चाहिँ किन सडकमा आए त?
न्युज हेर्नु भएको छैन? अब तपाईँ ती सुकुम्बासीहरूलाई कसले संरक्षण दिएर राखेको थियो यत्रो वर्षसम्म?
अस्ति सडकमा आए त तिनीहरू चाहिँ?
यो 2 दिनको सुकुम्बासी हो यिनीहरू। यो समस्या कहिलेदेखि हो थाहा छ तपाईँलाई? यो 70 वर्षदेखिको समस्या कसैले समाधान गर्नु, सबैले यिनीहरूलाई प्रयोग गरेका थिए। त कहिलेकाहीँ के हुन्छ भने नि, भलो गर्ने मान्छेलाई अपराधी देख्छन् यिनीहरूले। अनि सधैँ यिनीहरू सुकुम्बासी भएर बस्न चाहेको हो कि यिनीहरू आफू पनि केही गर्न चाहन्छन् त? सधैँ दलबाट परिचालित हुने। यिनीहरूलाई चाहेको बालेनले प्रयोग गर्न सक्दैनन्। यिनीहरूलाई मान्छे बनाउन खोज्दैछ, यिनीहरू त मान्छे पनि बनिरहेको थिएन। यिनीहरू काङ्ग्रेस एमाले माओवादी नामक दलको झोले बनेर हिँडिरहेको थिए, तपाईँका प्रयोग भइरहेको थिए यिनीहरू, भोटिङ र तपाईँको आन्दोलनको प्रयोगकर्ता भइरहेको थिए। त ढिलो चाँडो हुन्छ। तपाईँ अहिले कहाँ 3 महिनामा सबै मिराकल भएर सबै बालेनले हाला 36 वर्षले देश लुटेका लुटेराहरूलाई समर्थन गर्दै
होइन, हामी 36 वर्ष नभनौँ न, 36 वर्ष नराम्रो गरेको कारणले गर्दाखेरि त आज नेपाली जनताले चाहिँ तिमीहरूले राम्रो गर भनेर भोट दिया हो नि त,
हो, त्यसैले त राम्रो गर्न खोज्दैछ त। त्यो पनि त बुझ्नु पर्यो नि, विश्वास गर्नु पर्यो तपाईँले।
त्यो बुझ्नु पर्यो। अनि त्यही त मेरो प्रश्न चाहिँ कहाँ नजिक हो भने नि, यदि होल्डिङ सेन्टरमा लगिएका नागरिक नेपाली होइनन् भने उनलाई उनीहरूको देश कहाँ हो त्यहीँ पठाइदिनु पर्यो। तर उनीहरूलाई जमिन पनि दिएको छैन, त्यहाँबाट हटाउन खोजिएको छ भने, बस्ने व्यवस्था गरिएको छैन भने त बस्ने व्यवस्था त मिलाइदिनु पर्यो नि त।
तपाईँको घर कहाँ हो त? तपाईँको काठमाडौँमा घर छ कि छैन?
मेरो छैन
डेढामा बस्नु भएको छ, भाडा तिर्नुहुन्छ।
हो।
तपाईँलाई भाडा तिर्ने पैसा दिएछ, गएर भाडा तिरेर बस्नुहोस् न। भाडा पनि तिर्ने पैसा पनि दिएको छ। अनि तपाईँ होल्डिङ सेन्टरमा बसेर त्यो पैसा बचाउने, रक्सी खानलाई बचाउने हो पैसा? नचाहिँदो कुरो नगर्नुहोस् यार, क्वेसन्सहरू अलिकति चित्त बुझ्दो कुराहरू गर्नुहोस्। सरकारले निकास दिन खोजेको छ
ए भनेपछि प्रश्न आएपछि चाहिँ चित्त बुझ्ने प्रश्न र नबुझ्ने प्रश्न पनि हुन्छन्। यथार्थ प्रश्न गर्दाखेरि चाहिँ
होइन? तपाईँ सुतिराख्नु भएको छैन, तपाईँ सुतेको नाटक गर्दै हुनुहुन्छ। सबै बुझेर नचाहिँदो प्रश्न गरिराख्नु भएको छ। त्यो के विषयमा सुन्नुहोस् न, संसारको के विषय?
मेरो प्रश्न त्यसो भए माइती घरदेखि बानेश्वरसम्म तपाईँ एउटा अभियन्ता हो, तपाईँ नरिसाउनुहोस् क्या, तपाईँ नरिसाउनुहोस्। माइतीघरदेखि बानेश्वरसम्म सुकुम्बासीको नाममा जो जो व्यक्ति आए ती को हुन् त्यसो भए? को हुन् त्यसो भए तिनीहरू?
ती परिचालित दलहरू हुन्
कुन कुन पार्टीका परिचालित मान्छेहरू हुन्?
100%। कुन कुन पार्टी बालेनको उदयपछि धराशायी भए उनीहरूबाट हुन्।
त्यसो भए ती व्यक्तिहरूलाई जेलमा लगेर थुनिदिँदा भइहाल्यो त।
हो, त्यसो पनि त गर्यो, त्यो त मानवाधिकारको कुराहरू हुन्छन्। सरकारले निकास दिएको छ। तपाईँहरू पत्रकारिता पनि अलिकति, अब हामी पनि मिडिया चलाउँछौँ। कुरा के हो भने उनीहरूलाई 15,000 17 5जना,
ए भनेपछि तपाईँले चलाएको मिडिया चाहिँ राम्रो, हामीले चलाएको मिडिया चाहिँ नराम्रो
तपाईँ गलत कुरा नगर्नुहोस् न, यो भड्केको आत्मा जस्तो कुरा नगर्नु न। तपाईँलाई सरकारले 15,000 रुपियाँ 5जनासम्मको परिवारलाई मासिक दिएको छ 3 महिनाको लागि। 5जनाभन्दा माथिकोलाई 17,000 दिएको छ। अनि एक मुष्ट 25,000 पैसा पनि दिएको छ। त्यो त 3 करोड नेपाली जनताको करको पैसा हो नि त।
हो।
त्यसलाई सदुपयोग गर्ने कि रक्सी खाने?
त्यहाँका सुकुम्बासीले रक्सी खाए?
अनि आजसम्म बसेका छन्, अब त्यो पैसालाई लिएर उनीहरूले घर भाडामा अर्को 3 महिना थपेर बसे हुँदैन।
तपाईँ त्यहाँ जानुभयो पनि होला, त्यहाँको वास्तविक के हो कुरा भनिदिनुहोस् त आज। तपाईँ त्यहाँ
सरकारले निकास दिन खोजेको छ, सरकारप्रति विश्वास गर्नु पर्यो, आन्दोलन गर्नु भएन। कुनै काम छैन, तिम्रो आन्दोलनको कुनै तुकै छैन। तिमीलाई जसले चढाएको छ आज पनि तिमीलाई उसले फसाउन खोज्दैछ। यथार्थमा सरकारले तिमीलाई सुकुम्बासीबाट जग्गा धनी बनाउने, जग्गा धनी जग्गासहित घरआडी दिने र तिम्रो आफ्नै घर हुने, तिम्रो आफ्नै जोतपोतको लागि जग्गा जमिन हुने वातावरण मिलाउँदैछ।
हुकुमबासी बनाइदिँदैछ भनौँ न। त्यसो भए
धैर्य गर्नु पर्यो।
3 महिनापछि चाहिँ के हुन्छ?
3 महिनापछि 4 महिना लाग्छ
सुकुम्बासीले के पाउँछन् भन्न खोज्या?
भने त 4 महिना लाग्छ, अनि त्यतिखेर थाहा हुन्छ।
तपाईँले भन्नु पर्यो नि त के पाउँछन् भनेर, तपाईँले नेतृत्व गर्नु पर्यो नि, तपाईँहरू अभियन्ता होइन,
म गर्दिनँ त्यस्ता दलहरूको नेतृत्व,
कसको नेतृत्व गर्नुहुन्छ?
म नेपाली जनताको नेतृत्व गर्छु।
नेपाली जनता, ती पनि त नेपाली जनता हुन् नि त,
होइनन् परिचालित, तपाईँको दलबाट परिचालित भेडाहरू हुन्,
दलबाट परिचालित भेडाहरू हुन्।
भेडाहरू हुन्,
पहिला त नागरिक, यही देशका नागरिक होलान्।
चिनिएका लिस्टेड अनुहारहरू छन्। तपाईँ पत्रकारिता हुन्छ, खोज पत्रकारिता गर्नुहोस् न, थाहा पाइहाल्नुहुन्छ नि। म अहिले नाम भन्दिनँ होइन, तपाईँलाई अहिले क्यामेरा पछि नाम भन्नु होला, अनि त्यो नाम छ कि छैन गएर खोज्नु होला।
ए पार्टीका कार्यकर्ता नै।
म उसको हिस्ट्री म उसको हिस्ट्री निकालेर देखाइदिन्छु तपाईँलाई। त्यस कारण बोलिरहेको छु नि।
पार्टीका कार्यकर्ताहरू धेरै छन् त्यसो भए त्यहाँ होल्डिङ सेन्टरमा अहिले पनि।
हो। अनि बालेन शाहलाई त्यो सुकुम्बासीमा मार्ने गरी आक्रमण गरेको कसले थियो त? तपाईँ जानुभएको थियो, म गएको थिएँ।
कहाँको सुकुम्बासीमा आक्रमण गरेर थापाथलीको उसमा चाहिँ बालेन शाहका नगर प्रहरीलाई
थापाथलीमा मेयर हुँदाखेरि नगर प्रहरी त घाइते नै भयो दर्जनौँ। त्यो खुडा खुकुरी लिएर त्यो ढुङ्गा मुढा गरेर विध्वंसै मचाएका थिए। ती को थिए? सुकुम्बासी थिए। यो सानो कुरोमा धेरै लामो नअल्झौँ। कुरा के हो भने सरकारले निकास दिन्छ भन्ने विश्वास हुनु पर्यो। त्यस अनुसार दलबाट परिचालित नभइकन तपाईँहरू न्याय माग्न आउनु भएको खण्डमा
भनेपछि तिनीहरू दलविहीन छन्, उनीहरू दलका कार्यकर्ता होइनन् भने त्यसको नेतृत्व लिन तपाईँ तयार हो?
तयार हो,
तिनीहरूको आवाज बन्न तपाईँ तयार हो?
म तयार हो।
उनीहरू दल छोड्नु पर्यो त्यसो भए
उनीहरूलाई निकास नदिए भने बालेन सरकार विरुद्ध सडकमा म आउँछु भन्दैछु त,
तपाईँ आउनुहुन्छ?
म आउँछु।
ओके, हस्, समय र संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय राष्ट्र।